त्योभन्दा अगाडि चाहिँ हाम्रो यो मुन्दुम पदमार्ग प्रवर्धनको लागि लालीगुराँस महोत्सव 2083 तथा कार्यशाला यो कार्यक्रममा चाहिँ यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको हाम्रो आयोजक यसै टेम्केमोयङ गाउँपालिका रहेको छ। त्यसै गरी सहकार्यमा चाहिँ वन डिभिजन कार्यालय रहेको छ भने समन्वय यो trail based tourism development project पदमार्ग आधारित पर्यटन विकास परियोजना रहेको छ। र अर्को चाहिँ लालीगुराँस महोत्सव थियो। यो लालीगुराँस महोत्सव पनि खासमा हामीले लालीगुराँस फुलेको बेला गर्नुपर्ने थियो र मैले उहाँहरूसँग प्रपोज राख्दाखेरि सँगसँगै हामीले यसलाई बिरुवा पनि रोपौँ न भन्ने क्रममा चाहिँ अब त्यो चैत्र वैशाखमा चाहिँ बिरुवा रोप्नलाई चाहिँ रोप्दाखेरि चाहिँ त्यसलाई हामीले संरक्षण गर्न नसकिने भएको हुनाले यो असार महिनामा चाहिँ अब अलिकति अप्ठ्यारो लालीगुराँस महोत्सव त्यो बेला हुनुपर्ने, तर यो सँगै हामीले चाहिँ यसलाई जगेर्ना गर्नको लागि चाहिँ बिरुवाहरू रोप्नलाई चाहिँ वर्षाको मौसम नै हामीले चाहिँ कुर्नु परेको भएको हुनाले हामीले यो अहिले असारको यस्तो मध्ये हामीले वर्षाको समयमा गर्दैछौँ। हजुरहरूले अलिकति किन यस्तो भयो होला भन्ने जिज्ञासालाई मैले थोरै राखेँ। र यो कार्यक्रम चाहिँ हामीले 3 दिन गर्न खोजिराखेको छौँ। पहिलो दिन आज चाहिँ हामी यो लालीगुराँस सबैलाई चाहिँ हामी थाहा छैन यसको प्रजाति कति छ होइन, कहाँ कहाँ हामीले चाहिँ यसलाई संरक्षण गर्न सक्छौँ, जगेर्ना कसरी गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ हाम्रो विज्ञ सरबाट हामी प्रस्तुतिकरण हामी सुन्छौँ, हेर्छौँ। स्वागत गरिदिनको लागि हाम्रो यसै गाउँपालिकाको उपाध्यक्ष आदरणीय रमादेवी दाजुलाई म हार्दिक अनुरोध
दिएका छन्, जस अन्तर्गत टेम्केमोयङ गाउँपालिकाको अधिकांश भूगोलहरू छोएर गएको छ र पर्यटकीय हिसाबले, प्राकृतिक हिसाबले, धार्मिक हिसाबले सौन्दर्य भएको हाम्रो गाउँपालिकामा भूभाग पर्छ। र यो चाहिँ अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त गरिसकेको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि सूचीकृत भइसकेको छ। र हामीले दुई किसिमका कामहरू गरिरहेका छौँ, एउटा प्रवर्धनको कार्यक्रम गरिरहेका छौँ भने अर्को चाहिँ पदमार्ग निर्माण स्ट्रक्चरको पनि दुई किसिमको काम भइरहेको छ। एउटा पदमार्ग निर्माण जहाँ चाहिँ हाम्रा बाँकी प्याकेजहरू बाँकी छ पदमार्ग, त्यो पदमार्गको काम निरन्तर भइरहेको छ भने अर्को चाहिँ हाम्रो त्यहाँ वासस्थानदेखि लिएर शौचालयदेखि लिएर खानेपानीदेखि लिएर अनि त्यसपछि रेस्ट हाउसदेखि लिएर यस्तो कामहरू हाम्रो भइरहेको छ, मर्मतका कामहरू लगायत भइरहेको छ। र प्रवर्धन कार्यक्रम अन्तर्गत अघि पार्वती म्यामले पनि भनिसक्नु भएको छ, एउटा रैथाने महोत्सव जहाँ चाहिँ टेम्केमोयङ गाउँपालिकामा उत्पादन भएका चिजहरू, वस्तुहरू, खाद्यान्नहरू त्यसलाई कसरी बनाउने र बिक्री वितरण गर्ने अथवा यहाँको पहिचान चाहिँ यो रैथाने उत्पादन हो भन्ने हिसाबले हामीले रैथाने महोत्सव पनि गरिसकेका छौँ। र यहाँनिर आएका पाहुनाहरूलाई कसरी हस्पिटालिटी दिने, कसरी सरसफाइ राख्ने, कसरी उहाँहरूलाई अतिथि सत्कार गर्ने कुराहरू पनि हामीले हिजो सम्पन्न गरिसकेका छौँ। र यहाँ आएका टुरिस्टहरूलाई लोकल गाइड चाहिएको खण्डमा हामी कसरी सर्भिस गर्न सक्छौँ भन्ने लोकल गाइडको पनि हाम्रो सम्पन्न भइसकेको छ। र हामीले सूचना केन्द्र सञ्चालनमा ल्याउने यो साल तयारी गरेका थियौँ, त्यो सम्पन्न हुन केही हाम्रो स्ट्रक्चरको काम बाँकी भएकोले, त्यो म्यानेजमेन्टको काम बाँकी भएकोले केही काम बाँकी छ। र अहिले यो मुन्दुम पदमार्ग प्रवर्धनको लागि लालीगुराँस महोत्सव आयोजना गर्नुपर्ने एउटा थोरै सानो बजेट थियो। यो हामीले चाहिँ हाम्रो मैयौँमा गर्ने हामीले सेड्युल बनाएका थियौँ, जुन बेला चाहिँ लालीगुराँस फुलेको हुन्छ त्यो बेला गर्ने भन्ने हिसाबले हामीले तय गरेको थियौँ।
नमस्कार, नमस्कार। सेवा भएछ पनि आएर पछि
र त्यसलाई चाहिँ त्यो बेला गर्न नसकिएको कारणले अहिले चाहिँ हामीले वृक्षारोपणसहित यो सिजनमा सही छ भन्ने हिसाबले हामीले यो कार्यक्रम गर्न खोजिरहेका छौँ।
मैले एकछिनमा सङ्केत गर्छु।
र यो गर्न खोजिरहेको के हो भन्दाखेरि अहिले मुन्दुम पदमार्ग एरियामा लालीगुराँस चाहिँ प्राकृतिक हिसाबले यति सुन्दर, यति धेरै छ, यसलाई कसरी संरक्षण गर्ने, हाम्रो मुन्दुम पदमार्ग एरियामा कति किसिमका लालीगुराँसहरू छ, त्यसलाई चाहिँ कसरी प्रवर्धन गर्दै लाने, संरक्षण गर्दै लाने।
सेवा भएछ मैले पैसा दिन्थेँ अलिक गाईबाट हस्।
अहिले धेरै लालीगुराँसहरू चाहिँ सामुदायिक वनमा अनुमति लिएर या नलिएर काटिरहेको अवस्था छ। यो सूचनाहरू हामीलाई आइरहेको छ र यसलाई हामीले कसरी संरक्षण गर्ने, यो चाहिँ प्राकृतिक हिसाबले सुन्दर हो, यो काट्न मिल्दैन, यो चाहिँ सामुदायिक वनहरूले गाइड गर्नुपर्ने आवश्यकता छ। र जिम्मेवारी मुख्य हिसाबले यो सामुदायिक वनहरूको पनि छ र स्थानीय सरकारले गर्न खोजेको कुरासँग सामुदायिक वनहरूसँग हामी कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। धेरै सामुदायिक वनहरू हाम्रो चाहिँ यो पदमार्ग एरियामा भएर बग्छ, त्यसो भएर जान्छ, त्यसो भएको हिसाबले हामीले यो गर्न खोजिरहेका छौँ। र आज हाम्रो सर आउनु भएको छ, उहाँदेखि हाम्रो अच्युत सर, डाक्टर अच्युत सर आउनु भएको छ, उहाँलाई टेम्के मयुङ गाउँपालिकामा स्वागत गर्न चाहन्छु। हाम्रो सबै नागरिकको, हाम्रो सबै व्यक्तिको जिम्मेवारी भएको हिसाबले यो कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि अहिले हामीले सामुदायिक वनदेखि, सामुदायिक वन समूहदेखि, समितिदेखि सुरु गरेका छौँ र त्यस्तो कारणले हामीले सामुदायिक वनको यो मुन्दुम पदमार्गलाई छोएको, त्यसमा पनि लालीगुराँस भएका सामुदायिक वनहरूलाई निमन्त्रणा गरेका छौँ र यो मकसदका साथ तपाईँहरू सबैजना आज उपस्थित हुनुभएको छ। यहाँहरू सबैजनालाई म फेरि पनि टेम्के मयुङ गाउँपालिकाको तर्फबाट स्वागत गर्न चाहन्छु र यो जुन उद्देश्यका साथ हामी कार्यक्रममा आज आयोजना गरिएको छ, उपस्थित हुनुभएको छ, यो सफलताको पनि शुभकामना सहित यहाँहरूलाई फेरि पनि स्वागत गर्दै मेरो कुरा यन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
यो महोत्सव चाहिँ शीर्षक भएको कारणले मात्रै हामीले महोत्सव यो ब्यानरमा राखेका छौँ। बारेमा चाहिँ हामीले यत्रो उहाँलाई यति रिक्वेस्ट गरेर टाइम म्यानेज गरेर 3 दिन आइदिनु भएको छ, होइन? हामीले सामुदायिक वनलाई बुझाउन जरुरी छ। त्यसरी हामीले चाहिँ यो होटल व्यवसाय गर्ने, हाम्रा होटल व्यवसाय यो रेन्जमा माथि तपाईँलाई यो लालीगुराँस काट्दा संरक्षण गर्दा के हुने हाम्रो चाहिँ पर्यटन विकासमा यी कुराहरू चाहिँ राम्ररी लेखाजोखा, होइन, एउटा चाहिँ हामीले चाहिँ प्रशिक्षण उहाँहरूलाई दिनुपर्ने महसुस गऱ्यौँ। नत्र यो हामीले फ्रिजै गर्ने महोत्सवको रूपमा हामीले यसरी यो चाहिँ हामीले एउटा कार्यशालाको रूपमा सम्पन्न गर्न खोजेकै थिएनौँ। हामीले यो चाहिँ महसुस गऱ्यौँ। गुराँसको रुखको दाउरा काट्ने, गुराँसको रुखहरू तपाईँलाई मासेर तपाईँलाई फडानी गरेर तपाईँले त्यहाँनिर चाहिँ खेतीबाली लाउने खालकोसम्म हामीले चाहिँ माथि साल्पामा भेट्यौँ, होइन? त्यसो भएको हुनाले यो हाम्रो पर्यटन विकाससँग एउटा महत्त्व राख्छ। सिजनेबल गुराँस फुलेको बेला गुराँस फुल्यो केही न, माथि मयुङतिर हाँसपोखरीतिर गुराँस फुल्यो फुल्यो भने चाहिँ आइन्छ भन्ने पर्यटकहरूको त्यस्तो खाले चाहिँ हामी पर्यटकहरू पनि आउने हुनाले यसलाई संरक्षण गर्न जरुरी छ। हामीले पहिला यसको डाटा चाहिँ पहिचान अलिअलि गरिएको रहेछ, होइन? हामीले डाटा पहिचान पनि गर्ने कि पालिकाको तर्फबाट भनेको थियौँ। पहिला एउटा डाटा चाहिँ आएको छ, अहिले उहाँहरूले भन्नुहुनेछ, उहाँ डाक्टर साहबले भन्नुहुनेछ,
यो गुराँस हो, यो तल त्यो साल्पा वरिपरि हुने, यसलाई चाहिँ हामी रोडोडेन्ड्रम क्याम्पानुल्याटम भन्छौँ। एउटै मात्रै छ, एकदमै धेरै बाक्लो, हजुरहरू साल्पा जानु भएकोले देख्नुहुन्छ, त्यहाँ दुई तिन प्रजाति मात्रै छ। भनेपछि यो सबै यहाँको गुराँसहरू छ। नेपालमा यति धेरै गुराँस र पूर्वमा धेरै पाइयो भने जस्तै एज, यसको कति वर्ष यो, किनभने कुनै दिनमा यो गुराँस सुरु भएको हुन्छ, यो थैदै आएको यो धेरै। अनि हामीसँग जातीय विविधता पनि रहेछ धेरै, ठुलोदेखि सानो यत्रो हुने 1 फिटमै एउटा हामीले देखेको रमेश सर म पनि दङ्ग पऱ्यो, 1 फिट पनि भएको छैन गुराँस फुलिसक्यो, त्यति सानोमा फुल्नेछ। खास गरी यो बालुवा कि हजुर हो, त्यो बालुवामा त्यता त्यो एउटा माने राखेको ठाउँ छ, बलौटे हो कि कता हो, बलौटेमा चाहिँ त्यहाँ चाहिँ तपाईँले त्यो गुराँस देख्नु, सानो बाटोको छेउछेउमा यति सानोमा छ है।
अस्ति तोकेर फुलेको मयुङ अस्ति।
अनि त्यसपछि अर्को यसको डाइभर्सिफिकेसन रेट भनेको चाहिँ अब हामीलाई तपाईँलाई सुन्दा अनौठो लाग्ला, यो पनि कति धेरै फैलिने भन्ने हुँदो रहेछ कि। अब अलिअलि तपाईँ धेरै भयो गुराँसहरू एकदम धेरै भयो भने तिनीहरूको बिचमा आफैमा हाइब्रिड भएर नयाँ जाति पनि देखिन सक्छ। तर हामी थोरै थोरै भएको हराउँदै हराउँदै गयो भने भएको पनि सकिन्छ। तर धेरै हुनु भनेको जस्तै अहिले भएको।
होइन? तसर्थ यो हामीले यो कार्यक्रम हामीले अर्को साल फेज आउट गरेर अर्को साल सार्नु खोज्दै गरेकै कार्यक्रम हो। तर महत्त्व यसको के देखियो भने हामी सामुदायिक वनहरू र यो माथिल्लो रेन्जमा तपाईँको जहाँ कटानी फडानी हुँदैछ त्यतातिरको हाम्रो होटल व्यवसाय र हामी गोठ गोठाला जो गर्नुहुन्छ उहाँहरूलाई सकेसम्म डाकौँ र एउटा चाहिँ कार्यशाला गरौँ, होइन? एउटा अभियानको रूपमा जो जहाँ बसिन्छ प्रत्यक्ष उहाँहरू नै त्यहाँनिर चाहिँ होइन उपभोग गर्ने, संरक्षण गर्ने के के हो उहाँहरू त्यहाँनिर चाहिँ त्यो थलोमा हुनुहुन्छ। त्यस कारणले यसलाई चाहिँ हामीले यो कार्यक्रम चाहिँ हामीले फ्रिजै गर्नु आँटेको कार्यक्रमलाई चाहिँ हामी समावेश गरौँ, कार्यक्रम गरौँ। छोटो समयमा हामीले चाहिँ यसलाई गर्ने निर्णय गऱ्यौँ र तपाईँहरूलाई निम्तो गऱ्यौँ। ए वन यहाँ मैले सरी यहाँ वन कार्यालयबाट आउनुभएको हाम्रो चाहिँ हाम्रो क्षेत्र हेर्नुहुन्छ उहाँ, यता मात्र फर्किन्छु। त्यस कारणले हामीले वनसँग पनि समन्वय गऱ्यौँ, होइन? हामी लालीगुराँस के हो त, राष्ट्रिय फुल मात्रै होइन नि त, राष्ट्रिय फुल त हो, तर हाम्रो ठाउँको चाहिँ हामी चाहिँ हाम्रो भोलिको भविष्य है। यो फुल फुलेको सिजनमा हाम्रो पर्यटकहरू आउँदा हामी किन पर्यटकहरू भित्राउनु खोज्दैछौँ भन्दा हाम्रो ठाउँलाई एउटा चाहिँ इकोनोमिक हिसाबले आय आर्जनको हिसाबले चाहिँ अलिक व्यवस्थित बनाउँ। हाम्रो मान्छेहरूको जीवनस्तर चाहिँ पर्यटन क्षेत्रबाट उकासौँ, माथि उकासौँ है, जीवनस्तर माथि उकासौँ, त्यसको लागि हो। त्यस कारणले यो कार्यक्रम हामीले फ्रिज हुनु आँटेको बेलामा त्यस कारणले यो लालीगुराँस महोत्सव लेख्नु पर्ने नै भएको कारणले मात्रै लेखिएको हो। तर यो महोत्सव मात्रै नभएर यो महोत्सव नभइकन अहिलेलाई हामी कार्यशाला, हामीले यो लालीगुराँस सम्बन्धी किन हामीले के के चाहिँ हो त, यो पर्यटनसँग किन जोडिन्छ, पर्यावरणसँग किन जोडिन्छ, यो कुराहरू चाहिँ अब हामी जान्नको लागि र जान्न आवश्यक पर्ने प्रतिनिधित्व गर्नुहुने कुन कुन निकाय हुन् उहाँहरूलाई हामीले डाकेको छौँ। मैले होटल व्यवसायी टोली देखिनँ, जस्तै चखेवाको हुनुपर्थ्यो, मास्तिराको हुनुपर्थ्यो। त्यस कारणले जति पनि
चौधरीको पनि
अनि कता कता निम्तो पुगेको थियो, हामीले डाक्नुपर्ने थियो, डाकेकै थियौँ जस्तो लाग्छ। यो चाहिँ छोटो समयमा हामीले यो किनभने कार्यशाला भए पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले लालीगुराँस संरक्षण गरियो भने हाम्रो ठाउँको पर्यटन प्रवर्धनको लागि चाहिँ र पर्यटन विकासको लागि टेवा पुग्छ भन्ने हिसाबले यो कार्यशाला गर्न खोजिएको छ। र अलिकति आज शुक्रबार पनि छ, म चाहिँ यो सँगसँगै झर्छु होला, कारले झर्छु होला, एकछिन रहन्छु। जति पनि उपस्थित हुनुभएको छ होइन, अब हजुरहरूले उहाँ विज्ञ होइन, उहाँबाट धेरै कुराहरू सिकौँ, हाम्रो ठाउँमा त्यो सिकेको कुरालाई लागू गरौँ। त्यसको लागि यो चाहिँ हामीले जहाँनिर यो बाल्लोमा हालिएको पानी जस्तो खर्च होइन, यसलाई चाहिँ मलिलो माटोमा हालेको बिरुवालाई हालेको पानी जस्तो बनाएर यो कार्यक्रमलाई माथि उचालौँ। र यो बिरुवा रोप्नेको सन्दर्भमा चाहिँ अघि पार्वती बहिनीले भनिहाल्नुभयो, यसको बारेमा समीक्षा गरौँ। मैले चाहिँ हेरिरहेको छु, यसलाई संरक्षण हामी रोप्ने त भनिराखेको छौँ, यसलाई धेरै वर्षदेखि हामीले भनेको छौँ, यसलाई संरक्षण हामीले जोगाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुराको चाहिँ समीक्षा यहीँनिर गरौँ। यही तपाईँहरू छलफलमा गरेको कुरालाई बिरुवा वनसँग छ होइन, त्यहाँबाट लिएर सकिन्छ जोगाउनु पनि भने हामी जनप्रतिनिधिले मात्रै जोगाएर त हुँदैन होइन, यहाँको सबैले संरक्षण गर्नुपर्ने हुन्छ। त्यसमा अन्य चाहिँ वैज्ञानिक कारणहरू जोगाएर बढाउन सक्ने अन्य नयाँ टेक्नोलोजीहरू छन्, त्यो प्रयोग पनि गरौँ। सकिन्छ जोगाउनु रोपौँ, होइन भने बिरुवा खेर नफालौँ भन्छु म। त्यस कारणले यो कार्यक्रमलाई चाहिँ अत्यन्तै संवेदनशील र हामीले चाहिँ महत्त्वका साथ कार्यशाला गर्नुपर्छ। जति उपस्थित हुनुपर्ने अझै उपस्थित हुनु भएको छैन, अझै पनि उहाँहरूलाई रिकल गरौँ, हामी उहाँहरूलाई चाहिँ डाकौँ होइन। तसर्थ यो आजको यो महोत्सवभन्दा यो हाम्रो कार्यशालालाई चाहिँ उहाँ विज्ञज्यूबाट हामीले जति ज्ञानहरू लिएर लालीगुराँस सम्बन्धी पर्यटन विकासको लागि कुन कस्तो टेवा पुर्याउन सकिन्छ सबै एकजुट भएर लागौँ। यत्रो यत्रो रुखहरू काटेर बाटोतिर लडाइराखेका छन्, त्यो हामीले हेर्दा त्यो नै खराब हो होइन, हामीले ती नबुझेर काटिएको हुन्छ हुनसक्छ। त्यो चाहिँ हामीले यस्ता खाले कार्यक्रमहरूबाट उहाँहरूलाई चाहिँ एउटा चेतना फैलाएर अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले यो कार्यक्रम हो। तसर्थ म सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वज्यूहरूलाई यो 3 दिन रहेर यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गराएर यसलाई सही सदुपयोग कार्यक्रमको चाहिँ भोलि दिगो विकासमा, पर्यटनको दिगो विकासमा हामी जुटौँ भन्दै म प्रशिक्षकज्यूलाई हार्दिक चाहिँ अहिले नै स्वागत पनि धन्यवाद पनि दिइरहेको छु। बा भोलि पर्सि कता होइन हो होइन, त्यसरी वन कार्यालयबाट आउनु भएको छ, वन हामीसँग जहिले जोडिनु भएको छ र हामीले हिट गरेको भनेको सामुदायिक वनलाई पटक पटक हामीले हिट गरेका छौँ र हामी बसिसकेपछि सामुदायिक वन उपभोक्ता समितिहरू हामी पालिकाले त्यत्तिकै हामी बोलाउँदैनौँ। पहिला नै हामीले नै पालिकाले नै हो, वनले चाहिँ निमन्त्रणा गर्दा सजिलो गरी आउनुहुन्छ भनेर हामीले पालिकामा सामुदायिक वनलाई निम्तो गरेका थियौँ। यहीँ टेम्के हाम्रो नजिकको वन चाहिँ समिति चाहिँ आउनु भएन। आज पनि यहाँ हाम्रो टेम्के सामुदायिक वनबाट मैले देखिराखेको छुइनँ, प्रत्यक्ष टेम्के सामुदायिक वन चाहिँ यहाँ प्रभावित भइराखेको अवस्था छ। त्यसको बारेमा पनि यहाँ छलफल हुन्छ। त्यो टेम्के वन संरक्षण सम्बन्धी अहिले अलिकति अप्ठ्यारा कुराहरू आएको छन् होइन। अनि यहाँनिरको जडीबुटी, यहाँको चाहिँ पुरानो चाहिँ रुखहरूको काठ दाउरादेखि लिएर अलिकति त्यहाँभित्रको होइन, र टेम्के वन र यता हाम्रो हाँस पोखरी चाहिँ कुन कुन वन हो हाम्रो चाहिँ त्यसमा रेड पान्डा संरक्षणको क्षेत्र पनि छ।
तसर्थ हामीले यसलाई अभियानको रूपमा सबै लाग्यौँ भने मात्रै हामी पर्यटन अन्तिम केन्द्रबिन्दु भनेको चाहिँ हामी मुन्दुम पथमार्ग पर्यटन विकास यसको कार्यक्रमको कन्क्लुजन चाहिँ हो भन्ने बुझेर हामी लाग्नेछौँ, लागेका छौँ र त्यसरी लागौँ। यो कार्यक्रम गर्नुको औचित्य त्यहाँनिर पुगेर टुङ्गिन्छ भन्दै आजको यो उद्घाटन समारोहलाई पनि यहाँ समापन गर्नुपर्नेछ र यो उद्घाटन कार्यक्रम यहीँ समापन गर्दै अन्य कार्यशाला चाहिँ सञ्चालन हुने जानकारी गराउँदै यो उद्घाटन कार्यक्रम यहीँ समापन भएको पनि म घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।